फफल्ला टासी देलेक। नमस्ते। मेरो सम्पूर्ण नेपालमा पूर्व पश्चिम मेची महाकाली सबै ठाउँमा बस्नुभएको तामाङ दाजुभाइ दिदीबहिनी, आबा आमा, ज्योज्यो आले, नाना आङा, आबा मयोङ सबैहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै मेरो सोनम बाल, मेरो नाम सोनम बाल, सोनम बालको युट्युब च्यानल हेरिदिनु भएकोमा तपाईंहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै म अभिवादन गर्दै नमस्कार गर्न चाहन्छु। लासो फ्याफुल्ला, टासी देलेक। म आज एउटा छोटो भिडियो लिएर आइरहेको छु। हाम्रो तामाङ वंशको, तामाङ ह्युल्साको, बल सम्प्रदायको, बल समुदाय, बल भनेको के हो भन्ने कुराहरू तपाईंहरूलाई बल थरको चाहिँ उत्पत्तिको विभाजन, बल थरको उत्पत्तिको विभाजन, तामाङ जातिको कसरी उत्पत्ति भयो भन्नेको बारेमा तपाईंहरूलाई थोरै जानकारी दिँदै म अगाडि आइरहेछु। दर्शकजी, नमस्ते, लासो फ्याफुल्ला। र आज तामाङको किंवदन्ती अनुसार सृष्टिको सुरुवातमा, तामाङ सृष्टिको सुरुवातमा निर्कार आकाशमा एक प्रकारको पुञ्ज उत्पन्न भयो भन्ने कुराहरू देखिन्छ। र त्यसको तल अनि आकाशमा एक पुञ्ज उत्पन्न भयो र त्यसको तल एक गगनमण्डल र माथि आकाशमा बन्यो भन्ने कुराहरू सुनिन्छ। राम्रोसँग ध्यान दिएर बुझ्नुहोस् है। र आकाशको बीच भागमा पानीको थोपा देखा पर्यो। आकाशको बीच भागमा पानीको थोपा, एकदम सानो थोपा देखा परेर त्यो पानीको थोपा भुइँमा खस्यो। भुइँमा खस्यो र त्यो पानीको थोपा जम्मा भएर पानीको तलाउ भयो भन्ने कुराहरू उहिले परम्परामा हाम्रो आखे मेमेदेखि भन्दै आउनुभएको छ। यो धेरै पहिलाको कुरो हो। त्यो तलाउको मध्य भागमाथि झ्याउ र फिँज देखा पर्यो। त्यो फिँजको बिचमा बालुवाको कणहरू देखा पर्यो र माटो ढुङ्गा बन्यो भन्ने कुराहरू हाम्रो उहिलेको परम्परा अनुसार भइरहेको छ। माटो र ढुङ्गा, माटो ढुङ्गा एकदम होचो होचो अग्लो भई पर्वतहरू बन्यो रे। पर्वतहरू बन्यो, पर्वतहरू खडा भयो। अनि त्यसपछि तिनै पर्वतबाट पश्चिम, दक्षिण, उत्तर चार दिशा, चार कोणहरू छुटियो रे। र सातवटा ठुला ठुला द्वीपहरू, आठवटा द्वीपहरू बनियो र सागर, महासागरहरू बनिए र बिउ बिजनहरूको सृष्टि भयो र आकाश, वायु, तेज, आगो, माटो, पृथ्वी, पानी, यी सबै सात रङहरू एक अर्कोबाट छुटियो, एक अर्कोबाट छुटियो र 360 बोली, 360 लिखतको सृष्टि भयो। आकाशमा देवताहरू, पतालमा नागहरू, अन्तरिक्षमा सिकारुहरू बसे। अनि यही आधार मध्यबिन्दुमा तामाङका 18 महान थरहरू रुईहरू उत्पन्न भए। साथै प्रत्येक रुईको बादशाह, उत्पत्ति स्थान, खोला र कुल पनि देखा पर्यो। तामाङ जातिको थरको उत्पत्ति सम्बन्धमा विभिन्न प्रकारका कथाहरू पाइन्छ। त्यसमध्ये तीन प्रचलित कथाहरू पनि प्रस्तुत गरिएको छ। तीन प्रकारको कथाहरू पनि प्रस्तुत गरिएको छ। ताम्बा काइतेनको अनुसार सुमेरु पर्वतमा एउटा हिमालय सुमेरु पर्वतमा एउटा सुन्दर ताल छ। सुन्दर ताल छ र त्यहाँ महागुरु रिम्पोछे राज गर्नुहुन्छ अरे। त्यहाँ चाहिँ महागुरु रिम्पोछे राज गर्नुहुन्छ। अनि हजुरहरूले ध्यान दिएर सुन्नुहोस्, यो कुरा दिमागमा राख्नुहोस्। हाम्रो तामाङको उत्पत्तिको बारेमा छोटो मिठो जानकारी दिँदै तपाईँहरूलाई म आइरहेको छु। त्यहाँ हिमालय पर्वतमा एउटा गुरु रिम्पोछे बस्नुहुन्छ। त्यसपछि त्यहाँ चाहिँ एउटा दोर्जे ग्याडमले गुरु रिम्पोछेलाई त्यहाँ संसारको सुरक्षाको लागि राख्नुभएको हो। पहिलो पृथ्वीमा मनुष्यको आउने जाने मनुष्य नै थिएन। र एक दिन दोर्जे ग्याडमले महागुरु रिम्पोछेलाई मनुष्यको सृष्टि, मनुष्यको मानवको सृष्टि गर्ने मन्त्रणा दिनुभयो। त्यसपछि महागुरुले ती तीन भिक्षुहरू सृष्टि गर्नुभयो अरे। गुरु रिम्पोछेले तीनटा भिक्षुहरू सृष्टि गर्नुभयो। गरी त्यो भिक्षुहरूलाई मानिसको सृष्टि गर्न अराए, भिक्षुहरूलाई मानिसको सृष्टि गर्न अराए। ती भिक्षुहरू चाहिँ को रहेछ त भन्नुपर्दाखेरिमा, को हुनुहुन्छ, को रहेछ त भन्नुपर्दाखेरिमा तपाईँको धर्मकाय, छोइकु धर्मकाय, लुङकु सम्भोगकाय, टुल्कु रूपकाय भन्ने थियो अरे। धर्मकाय, सम्भोगकाय, लुङकु, टुल्कु रूपकाय। र भिक्षुहरू मनुष्य शरीर तयार पार्न समर्थन भयो पनि, समर्थन भए पनि प्राण दिन समर्थन भएन। प्राण कसरी दिने भन्ने कुरा, प्राण दिन समर्थन भएनन्। त्यसैले भिक्षुहरूले महागुरुको आराधना गर्यो र महागुरुले पनि कसको आराधना गर्यो भन्नुपर्दा दोर्जे ग्याडमलाई स्मरण गर्नुभयो। त्यसपछि दोर्जे ग्याडमद्वारा महागुरु रिम्पोछेलाई मनुष्य सृष्टिको लागि एउटा वज्र उहाँलाई प्रदान गर्नुभयो रे। एउटा वज्र प्रदान गर्नुभयो। गरियो र महागुरु रिम्पोछेले त्यही शक्ति वज्रलाई तीन टुक्रा पार्नुभयो रे। तीन टुक्रा पार्नु भइकन अनि त्यो तीनटा टुक्राबाट तीनटा कन्याहरू उत्पन्न भयो रे। वज्रलाई तीन टुक्रा पारिकन त्यो वज्रबाट चाहिँ नि तीन कन्या उत्पत्ति बनाइदिनु भयो रे महागुरु पद्मसम्भव गुरु रिम्पोछेले। र तीन टुक्रा पार्नुभएपछि त्यसबाट तीनटा कन्याहरू उत्पन्न तीन कन्याहरू उत्पन्न बनाइदिनु भयो र कस्तो खालको कन्या भन्दा नम्बर 1 मा दसिङ डोल्मा, नम्बर 2 मा दासेङ टसी, नम्बर 3 मा दासेङ टुल्कु ताराको प्रतीक रूप उत्पन्न भए भने ती कन्याहरूलाई भिक्षुको सेवामा खटाइदियो र त्यो तीनटा केटी ती कन्याहरूलाई भिक्षुहरूको सेवा गर्नु भनेर चाहिँ नि भिक्षुको सेवामा काम लगाइदियो र काममा खटाइदियो छ। र ती कन्याहरू अब भिक्षुको पूजाको लागि, महागुरु भिक्षुको चाहिँ नि पूजाको लागि भनेर, ती कन्याहरू पूजाको लागि भनेर नियमित रूपमा चोखो पानी लिन, फलफुल टिप्न, फलफुल सङ्कलन गर्न यो जङ्गलमा जाने गर्थ्यो, जान्थ्यो। तर ती कन्याहरूलाई जङ्गलमा जाँदा, पानी लिन जाँदा एउटा अनौठो जनावरले पानी भर्न लाग्दा सधैँ पानी धमिलो पारिदिने, फलफुल टिप्न जाँदा लाग्दा धेरै दुःख दिने गर्दथ्यो र ती कन्याहरूले धेरै दिनको हैरानपछि जनावरले आफूहरूलाई दुःख दिएको कुरा भिक्षुहरूलाई आएर बताइदिनु भयो रे। अनि आएर भिक्षुलाई बताएपछि अनि भिक्षुहरूलाई बताए, भिक्षुहरू निरीक्षण, भिक्षुहरू चाहिँ यो के हो त भनेर त्यहाँ हेर्न जाँदाखेरिमा जाँदा अनौठो खालको जनावर देखियो। अनौठो खालको एउटा बाँदर थियो रे त्यो ठाउँमा। अनौठो खालको बाँदर, त्यो दुःख दिइराख्ने, फलफुल टिप्न नदिने, पानी भर्न नदिने, यस्तो खालको अनौठो खालको बाँदर थियो। त्यो बाँदर चाहिँ को हो त भनी सोद्धाखेरि, च्याङ्ग्रेसीलाई सोद्धाखेरिमा उसलाई पनि हामीले नै सृष्टि गरेको हो, उसलाई पनि हामीले नै सृजना गरेको हो भन्ने थाहा भयो। थाहा लागेपछि त्यसपछि भिक्षुहरूले ती कन्याहरूको विवाह त्यही बाँदरसित बौद्ध मत अनुसार, बौद्ध धर्ममा सम्बन्धी, बौद्ध धर्ममा को नियम अनुसार बाँदरसित विवाह गरिदिए। बाँदर को रहेछ त भन्दा महाबोधिसत्व हो भन्ने कुराहरू देखिन्छ। बाँदर चाहिँ को रहेछ भन्दा महाबोधिसत्वहरू हुनुहुन्छ अरे। बाँदर बोधिसत्व भएको कारणले गर्दाखेरिमा र त्यसलाई बाँदर अनि त्यसपछि गएर लोकेश्वर बौद्ध धर्म होइन, बोधिसत्व अवलोकितेश्वर प्रतीकको रूप हो। बाँदर चाहिँ अवलोकितेश्वरको प्रतीकको रूप हो र उनीहरूसँग बाँदरसँग विवाह गरिदिए। त्यसपछि अनि बाँदर र दासेङ डोल्माको शक्तिबाट एक नम्बरमा बाँदर र दासेङ डोल्माको शक्तिबाट सात थरे तामाङको सिर्जना भयो, सृष्टि भयो। तिनीहरूलाई के भनिन्छ भन्नुपर्दाखेरिमा योन्जन, बोमजन, दोङ, दोङ, ङेके, स्याङ्बो, जिम्बा भनियो। ल हेर्नुहोस्। र बाँदर दासेङ टुल्कुबाट पाँच थरे तामाङको उत्पत्ति भयो भने तिनीहरूलाई पाखरिङ, मोक्तन, वाइबा, टुपा, लुङबा नाम दियो। र यसरी पृथ्वीमा 18 तामाङको उत्पत्ति भयो। आज तामाङका धेरै थरहरू छन् र ती विभिन्न थरका कलात्मक त्यही नै 18बाट स्वाँगे भई बनेका हुन् भन्ने कुरामा तामाङहरू विश्वास गर्दछ। र तामाङले योभन्दा 30 वर्ष अगाडि 2051 सालको कुरा होला, 2050 देखि 51 सालभित्रको कुरा अनुसार तामाङ थरहरूलाई तीन ठुला समूहमा बाँड्न सकिन्छ। तर एउटै समूह कुल र कुटुम्बमा परेको र त्यस्ता समूहभित्र पनि विभिन्न कुलदेवता फला परेकाले यसको आधारमा स्वाँगे भाइ छुट्याउन सकिँदैन।
ती 18 थरहरू निम्न बमोजिम छन् र यो तामाङको 18वटा चाहिँ के भन्छ, पहिला घिसिङ बल थोकर ngaसुर ग्लान रुम्बा तासिङ ढोल्माको कोखबाट जन्म भएको। अनि तासिङ टसी चाहिँ योन्जन बोमजन दोङ ङेके स्याङ्बो जिम्बा तासिङ टसीको कोखबाट जन्म भएको। मोक्तान पाखरिन वाइबा टुपा लुङपा भन्ने चाहिँ तासिङ टुकुको कोखबाट जन्म भएको भन्ने कुराहरू यो हाम्रो तामाङ वंशावलीहरूले, तामाङको इतिहासले बताइरहेको छ। तपाईँहरूले सबै कुरो ध्यान दिएर सुन्दै जानुहोस्, बुझ्दै जानुहोस्। यो पहिलो अध्यायको कुराहरू तपाईँहरूलाई सुनाउन। अब म अरू कुरा त दोङ छेन्पोको सन्तानहरू कतिवटा छन्, दोङ भनेको के हो, बल भनेको के हो भन्ने कुराहरू चाहिँ म यो दोस्रो अध्यायमा बताउन जाँदैछु। अनि हजुरहरूलाई आजलाई यति नै, अरू कुरा पछि भेट्दा गरौँला। लास्टो म बिदा हुन चाहन्छु। लास्टो फ्याफुल्ला टासी देले। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै, तपाईँ सेयर गर्दै, सबै साथीहरूमाझ सेयर गर्दै, लाइक गर्दै, सब्सक्राइब गर्दै तपाईँहरू सहयोग गरेर सबै नेपाली तामाङको हात हातमा यो खबर, कान कानमा यो खबर पुर्याइदिनु होला। लास्टो फ्याफुल्ला टासी देले।